Hello, hi and namaste Shewara to all our lovely viewers. Welcome back to my new episode. आजको यो एपिसोडमा चाहिँ म तपाईहरुलाई एकदमै खतरै बवाल सेमी बङ्गलो घर तपाईहरुलाई भिजिट गर्न गइरहेको छु। लोकेसनको कुरा गर्नुहुन्छ भने गोकर्ण मन्दिरबाट नजिकै र माइती नेपालबाट पनि नजिकैको डिस्टेन्समा रहेको आकर्षक ब्रान्ड न्यू घर रहेको छ। आउनुहोस्, अब तपाईहरुलाई यो घरको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुभएको छ सेयर गर्नुहोला र लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त। तपाईहरुले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, यो घर नै रहेको छ आजको बिक्रीमा रहेको। रोड एक्सेसको कुरा गर्नुहुन्छ भने तपाईहरुले टक्क 13 फुट बाटो टच पाउन सक्नुहुनेछ भने यो 42 फुटको बाटोबाट जम्मा एक किता मात्रै भित्र अवस्थित रहेको यो ब्रान्ड न्यू घर रहेको छ। भर्खरै निर्माण सम्पन्न भएको एकदमै फुल फर्निसिङ फुल फिनिसिङ घर रहेको छ भने यो चारैतिरको कुरा गर्नुहुन्छ भने हेर्न सक्नुहुनेछ। सुन्दर बस्ती सभ्य समाजको बिचमा अवस्थित रहेको हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले चारैतिरको भ्यू मजाले अवलोकन गर्न सक्नुहुनेछ। नजिकै ठुला ठुला भेगपाटहरू पाउन सक्नुहुनेछ। ठुला ठुला प्रसिद्ध मन्दिरहरू नजिकै रहेका छन्। गोकर्ण मन्दिर नजिकै भइ नै हाल्यो र हस्पिटलहरू, तपाईहरुले ब्याङ्क, फाइनेन्स सबैले सुविधा सम्पन्न रोडको गाडी चल्ने बाटोबाट पनि नजिकैको डिस्टेन्समा रहेको 3.75 आना क्षेत्रफलमा बनेको यो आकर्षक सेमी बङ्गलो घर चाहिँ आज तपाईहरुको लागि भनेर बिक्रीमा ल्याएर आइसकेको छु। अहिलेको लेटेस्ट डिजाइनमा बनेको घर रहेको छ साथी, हेर्न सक्नुहुनेछ हैन। यो साइडमा तपाईले अगाडि साइडमा तपाईले यो कम्पाउन्ड नै पाउन सक्नुहुनेछ भने यो साइडको डिजाइनहरू पनि हेर्न सक्नुहुनेछ। लाइटिङ कलरिङको कम्बिनेसन मिलाएर बनाएको घर रहेको छ भने इन्टर हुनको लागि हेर्न सक्नुहुनेछ। यो साइडमा गेट पाउन सक्नुहुनेछ भने मुनि तपाईले यो स्टोन नै पाउन सक्नुहुनेछ भने यो साइडका डिजाइनहरू पनि तपाईले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो डिजाइनमा बनेको घर रहेको छ। वुडन झ्याल ढोकाहरू, वुडन पार्केटिङहरू, वुडन रेलिङहरू पाउन सक्नुहुनेछ। सुविधाको कुरा गर्नुहुन्छ भने खानेपानीको सुविधा, बत्ती सबैले सुविधा सम्पन्न, यो बोरिङको पानी पाउन सक्नुहुनेछ भने यो घरमा 24 घण्टा यस्तै सफा पानी पाउन सक्नुहुनेछ भने यो साइडका यो डिजाइनहरू पनि हेर्न सक्नुहुनेछ। तलदेखि माथिसम्म एकदमै जेन्युन क्वालिटीका सामानहरू युज गरेर बनाउनु भएको आकर्षक घर रहेको छ। यो ढोकाको डिजाइन पनि हेर्न सक्नुहुनेछ। यो राम्रो काठबाट बनाइएको ढोकाहरू रहेका छन्। यो ढोकामा पनि धेरै खर्च गर्नुभएको छ त तपाईँ आफै पनि हेर्न सक्नुहुनेछ भने यो हेर्नुहोस्, यो चाहिँ रेन्टल स्पेस रहेको छ। यसलाई चाहिँ तपाईँले रेन्टमा दिन सक्नुहुनेछ भने हेर्न सक्नुहुन्छ यो ढोकाको डिजाइनहरू एकदमै जेन्युन क्वालिटीका सामानहरू घरधनी आफै बस्ने भनेर बनाउनु गरेको छ भने तपाईँ अब इन्टर हुने बित्तिकै चाहिँ तपाईँले यहाँ एउटा लिभिङ स्पेस पाउन सक्नुहुनेछ भने मुनि तपाईँले यो पार्केटिङ नै पाउन सक्नुहुनेछ है त। र हेर्न सक्नुहुनेछ यो माथि तपाईँले फल सिलिङ पाउन सक्नुहुनेछ र तपाईँहरूले उज्याला उज्याला एकदम स्पेसियस रुमहरू तपाईँले यो गर्न पाउन सक्नुहुनेछ भने अब यो झ्यालमा पनि तपाईँले भित्र सेफ्टीको लागि तपाईँले ग्रिल नै पाउन सक्नुहुनेछ भने यो चाहिँ तपाईँहरूको लागि टिभी र्याक रहेको छ है त साथीहरू। यो हेर्न सक्नुहुन्छ एकदमै सिम्पल कलर युज गर्नुभएको छ भने यस्तै ठुला ठुला स्पेसियस रुमहरू तपाईँले यो घरमा पाउन सक्नुहुनेछ। अहिले चाहिँ तपाईँले यो रेन्टल स्पेसमा भिजिट गराउँदैछु र तपाईँले यो साइडमा तपाईँले एउटा किचन पाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यो किचनमा पनि तपाईँले माथि फल सिलिङ नै पाउन सक्नुहुनेछ भने मुनि तपाईँले टाइल पाउन सक्नुहुनेछ, राम्रो टाइल रहेको छ भने अब यो चाहिँ किचनको स्पेस र हेर्न सक्नुहुन्छ उज्यालोको लागि यो साइडमा झ्याल पाउन सक्नुहुनेछ र किचनमा चाहिँ तपाईँहरूले प्रशस्त रूपमा यो क्याबिनेट्सहरू पाउन सक्नुहुन्छ। माथि पनि रहेका छन् भने तल पनि रहेको छ र यो किचनको यो काउन्टर टपमा तपाईँले राम्रो ग्रेनाइट टाइल पाउन सक्नुहुनेछ ब्ल्याक कलरको र तपाईँले एउटा राम्रो कम्पनीको एउटा चिम्नी पनि पाउन सक्नुहुनेछ। यो चाहिँ सिङ्गल सिङ्क भयो होइन, यो सिङ्कमा चाहिँ हेर्न सक्नुहुनेछ यस्तै सफा पानी आउँछ 24 घन्टा। र यसै गरी तपाईँहरूलाई यहाँको कमन टोयलेट बाथरुम देखाउन चाहे, कमन टोयलेट बाथरुममा पनि हेर्न सक्नुहुनेछ। यो साइडमा राम्रो टाइल युज गर्नुभएको छ भने टाइल तपाईँले माथिसम्म पाउन सक्नुहुनेछ र उज्यालोको यो साइडमा झ्याल रहेको छ भने हेर्न सक्नुहुन्छ एकदमै क्लिन चिटिक्कको पाउन सक्नुहुनेछ भने यो साइडमा तपाईँले एउटा बेडरुम पाउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ एकदमै यस्तै ठुला ठुला स्पेसियस रुमहरू तपाईँले यो घरमा पाउन सक्नुहुनेछ भने पछाडिको भाग पनि म तपाईँहरूलाई देखाउन चाहेँ। यो पछाडि जानुको लागि यो ढोका पाउन सक्नुहुनेछ भने यो पछाडिको भागमा पनि तपाईँले हेर्नुहोस् त, यो यतिको स्पेस चाहिँ तपाईँले पछाडिपट्टि यो खाली पाउन सक्नुहुनेछ है त। र अब तपाईँहरूलाई यो ग्राउन्ड फ्लोरको अन्तिम रुम देखाउन चाहे हैन। टक्क तपाईहरु यहाँ गइसकेपछि तपाईहरुले यो ग्राउन्ड फ्लोरको अन्तिम रुम हेर्न सक्नुहुनेछ। उज्यालोको लागि यो साइडमा झ्याल रहेको छ। यो सिँढीको साइडमा एकदमै स्पेसियस रुम पाउन सक्नुहुन्छ। यो पनि एकदमै बबाल तरिकाको हैन, एकदमै खतरा खतरा, एकदमै बबाल तरिकाको, एकदमै तलदेखि माथिसम्म यस्तै जेन्युन क्वालिटीका सामानहरू युज गरेर बनाउनु भएको बबाल घर रहेको छ। अब आउनुहोस् म तपाईहरुलाई फर्स्ट फ्लोरतिर लगेर जान चाहे। यहाँबाट माथि फर्स्ट फ्लोरदेखि आफू बस्ने तरिकाले नै बनाउनु भएको छ। तपाईहरु पनि यसरी नै बस्न सक्नुहुनेछ भने यो पार्किङको यो माथि माथि पनि तपाईले हेर्न सक्नुहुन्छ, राम्रो डिजाइनिङ बनाउनु भएको छ भने। अब तपाईहरु फर्स्ट फ्लोरमा जानको लागि हेर्न सक्नुहुन्छ, मुनि राम्रो ग्रेनाइट टाइल पाउन सक्नुहुनेछ। यो साइडमा तपाईले वुडन रेलिङ पाउन सक्नुहुनेछ र सिँढीको मुनिको भागलाई तपाईले टक्क यो स्टोर रुमको रूपमा युज गर्न सक्नुहुनेछ भने उज्यालोको लागि यो साइडमा झ्याल रहेको छ भने। अब आउनुहोस् म तपाईलाई माथि लगेर जान चाहे। माथि लानुभन्दा अगाडि तपाईले यो सिँढीको माथि यो साइडमा तपाईले लाइटहरूको डिजाइनदेखि लिएर टक्क तपाईले माथि हेर्नुभयो भने यो झुमर पाउन सक्नुहुनेछ है त साथीहरू। अब आउनुहोस् म तपाईलाई ढिला नगरिकन फर्स्ट फ्लोरतिर लगेर जान चाहे। अब माथि हामी जानभन्दा अगाडि टक्क यहाँ तपाईँले यो सानो स्पेस पाउन सक्नुहुनेछ। यो ओपन स्पेस रहेको छ भने यो झुमर त मैले तलबाट देखाइसकेको छु है त। र अब तपाईँ यहाँ इन्टर हुने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, सर्वप्रथम तपाईँले लिभिङ स्पेस पाउन सक्नुहुनेछ भने त्योभन्दा अगाडि तपाईँले यहाँको चारैतिरको दृश्य देखाउन चाहे। यो लाइटहरूको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै बबाल गर्नुभएको छ र यहाँबाट तपाईँले चारैतिरको भ्यू मजाले अवलोकन गर्न सक्नुहुनेछ। अब भित्रको कुरा गर्नुहुन्छ भने तपाईँ इन्टर हुने बित्तिकै यो हेर्न सक्नुहुनेछ, यो पुरा हल नै रहेको छ साथीहरू हैन। यो हल नै ओपन पाउन सक्नुहुनेछ। किचन प्लस डाइनिङ प्लस यो लिभिङ रहेको छ साथीहरू, यो हेर्न सक्नुहुनेछ। अब सर्वप्रथम तपाईँले यो लिभिङ स्पेसबाट सुरु गर्न चाहे त यो लिभिङ स्पेसमा तपाईँले माथि एउटा झुमर पाउन सक्नुहुनेछ साथीहरू। र तपाईँले यो साइडमा टिभी र्याक रहेको छ भने र साइडमा तपाईँले यो वुडन प्यानलहरू पाउन सक्नुहुनेछ र यहाँ सानो तपाईँले बाल्कनी रहेको छ है साथीहरू। यो बाल्कनी पनि देखाउन चाहेँ मैले तपाईँहरूलाई। यहाँबाट हेर्न सक्नुहुन्छ यो प्रत्येक फ्लोरमा तपाईँले यस्तै साना साना बाल्कनीहरू पाउन सक्नुहुनेछ भने अब तपाईँहरूलाई यहाँबाट टक्क यो किचन प्लस डाइनिङमा लगेर जाँदैछु। यो चाहिँ हेर्न सक्नुहुन्छ मोडुलर किचन रुम रहेको छ। यहाँ सानो मिनी बार पनि रहेको छ यो साइडमा। तपाईँहरू यसको सोखिन हुनुहुन्छ भने तपाईँहरूले यो बनाइरहनु पर्दैन, मिनी बार टक्क तपाईँले पाउन सक्नुहुनेछ। सिँढीको मुनिको भाग तपाईँले यसलाई चाहिँ अब किचनका सामानहरू स्टोर गरेर राख्न सक्नुहुनेछ हैन। टक्क लाएर अब यो साइडमा हेर्न सक्नुहुनेछ। यो क्याबिनेट्सहरू तपाईँले प्रशस्त रूपमा पाउन सक्नुहुन्छ। यो साइडमा पनि रहेका छन् र यो साइडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। किचनका सामानहरू राख्नलाई प्रशस्त रूपमा क्याबिनेट्सहरू पाउन सक्नुहुनेछ भने मुनि तपाईँले राम्रो टाइल पाउन सक्नुहुनेछ र यो किचन स्ल्याब रहेको साथीहरू हैन। यो काउन्टर टपमा तपाईँले ग्रेनाइट टाइल नै पाउन सक्नुहुन्छ ब्ल्याक कलरको र तपाईँले यो राम्रो कम्पनीको एउटा सिमनी पनि पाउन सक्नुहुनेछ र यहाँ पनि तपाईँले माथि फल्स सिलिङ नै पाउन सक्नुहुनेछ। यो किचन प्लस डाइनिङ र डाइनिङ प्लस तपाईँले यो चाहिँ टक्क लिभिङ स्पेस रहेको छ है साथीहरू। र यो कमन टोयलेट बाथरुम देखाउन चाहे हैन, यो पनि निकै ठुलो साइजको एकदम स्पेसियस रहेको छ। साइडमा राम्रो टाइलहरू, उज्यालोको लागि माथि झ्याल रहेको छ र तपाईँले एकदमै क्लिन चुटिकको पाउन सक्नुहुनेछ भने अब तपाईँहरूलाई मास्टर बेडरुमतिर लगेर जान चाहे हैन, यो चाहिँ तपाईँहरूको लागि मास्टर बेडरुम रहेको छ साथीहरू हैन। टक्क फिक्स बेडहरू पाउन सक्नुहुनेछ। यो साइडमा तपाईँले फिक्स कभरहरू पाउन सक्नुहुनेछ। उज्यालोको लागि यो साइडमा तपाईँले झ्याल पाउन सक्नुहुनेछ भने यो चाहिँ अट्याच टोयलेट बाथरुम तपाईँको लागि हेर्न सक्नुहुन्छ। यो पनि निकै ठुलो साइजको एकदम स्पेसियस रहेको छ। यो पनि तपाईँले यस्तै ठुला ठुला साइजका टोयलेट बाथरुम र कमन टोयलेट बाथरुमहरू पाउन सक्नुहुनेछ भने अब यो साइडमा पनि तपाईँले पाउन सक्नुहुनेछ। र तपाईँले यहाँ पनि माथि हेर्न सक्नुहुन्छ, माथि फल सिलिङ रहेको छ। एकदमै स्पेसियस यस्तै ठुला ठुला रुमहरू तपाईँले यो घरमा पाउन सक्नुहुनेछ है साथीहरू।
अब म तपाईँहरूलाई टप फ्लोरमा लगेर जान चाहेँ। त्योभन्दा अगाडि तपाईँले यो सिँढीमा हेर्न सक्नुहुन्छ, साइडमा वुडन प्यानल नै पाउनु। अब म तपाईँलाई टप फ्लोरमा लिएर जान चाहेँ। त्योभन्दा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ यो साइडमा वुडन प्यानल नै पाउन सक्नुहुनेछ भने साइडमा वुडन रेलिङ नै रहेको छ हैन। टक्क अब तपाईँले यहाँ माथि हेर्नुभयो भने यो सिँढीको माथि पनि एउटा झुमर पाउन सक्नुहुनेछ है साथीहरू। अब यसरी नै अहिले हामी यो टप फ्लोरमा आइसकेका छौँ हैन। टप फ्लोरको यो अब लबी हुँदै हामी टक्क यो सर्वप्रथम तपाईँले यो झुमर देखाउन चाहे हैन। यो झुमर रहेको छ भने यो सिँढीको टपमा तपाईँले यो झुमर पाउन सक्नुहुनेछ भने सर्वप्रथम तपाईँले यहाँको एउटा यो कमन बेडरुम रहेको छ हैन। टक्क हेर्न सक्नुहुन्छ यो पनि ठुलो साइजको र तपाईँले यो साइडमा सानो बाल्कनी पनि पाउन सक्नुहुनेछ यो रुमको लागि। मुनिको कुरा गर्नुहुन्छ भने तपाईँले पार्केटिङ नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ नै पाउन सक्नुहुनेछ। र तपाईँको लागि यो साइडमा एउटा कमन टोयलेट बाथरुम, यो पनि निकै ठुलो साइजको एकदमै स्पेसियस कमन टोयलेट बाथरुम रहेको छ। उज्यालोको लागि माथि तपाईँले झ्याल पाउन सक्नुहुन्छ भने एकदमै क्लिन चुटिक्क रहेको छ। र तपाईँहरूलाई यहाँ फेरि अर्को एउटा मास्टर बेडरुम सेम रहेका छ, तलका जस्तै सेम मास्टर बेडरुम पाउन सक्नुहुन्छ उज्यालोको लागि यो साइडमा झ्याल र यो साइडमा तपाईँले अट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यहाँ पनि तपाईँले फिक्स कभरहरू फिक्स बेडहरू पाउन सक्नुहुनेछ भने माथि यो फल सिलिङ पनि पाउन सक्नुहुनेछ। त्यसै गरी अब यो टप फ्लोरका अरू रुमहरू तपाईँहरूले भिजिट गर्न चाहे अब यो साइडमा तपाईँले एउटा बेडरुम पाउन सक्नुहुन्छ। यो कमन बेडरुम रहेको छ, हेर्न सक्नुहुनेछ। यो किङ साइजको बेड पाउन सक्नुहुनेछ यहाँ चाहिँ। र तपाईँले यो साइडमा सानो टेबल पनि पाउन सक्नुहुनेछ र यो साइडमा सानो बाल्कनी रहेको छ। र यहाँबाट तपाईँले हेर्नुहोस् त एकदमै सुन्दर भ्यू यहाँबाट मजाले उपभोग गर्न सक्नुहुनेछ भने माथि तपाईँले फल सिलिङ नै पाउन सक्नुहुनेछ भने मुनि पार्केटिङ नै तपाईँले यो घरमा पाउन सक्नुहुनेछ। अहिले चाहिँ म यो घरको टेरेसमा आइसकेको छु। यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ यो राम्रो राम्रो डिजाइनहरू यो घरको यो कर्नरतिर यो साइडतिर तपाईँले राम्रो डिजाइन पाउन सक्नुहुनेछ भने यो सही बङ्गलो टाइपको घर रहेको छ। यो लाइटहरूको डिजाइनहरू हेर्न सक्नुहुन्छ। तपाईँको सेफ्टीको लागि यो माथिसम्मै यो लगभग 4 फुट जतिको यो तपाईँले सेफ्टीको लागि यो वाल नै पाउन सक्नुहुनेछ भने अब माथि जानको लागि तपाईँले यो सिँढी पाउन सक्नुहुनेछ। सेफ्टीको लागि साइडमा स्टिलको रेलिङ, मुनि ग्रेनाइट टाइल नै पाउन सक्नुहुनेछ भने अब तपाईँलाई म यो घरको छतमा लगेर जाँदैछु होइन। साथीहरू हेर्न सक्नुहुनेछ एकदमै बवाल गरिरहेको छ, एकदमै ब्रान्ड न्यू गरिरहेको छ। र यो अहिले चाहिँ म यो घरको छतमा आएको छु। छतमा पनि तपाईँले हेर्न सक्नुहुनेछ मुनि राम्रो टाइल नै पाउन सक्नुहुन्छ भने तपाईँको सेफ्टीको लागि हेर्नुहोस् त यो माथिसम्म वालहरू उठाउनु भएको छ। यो लाइटहरूको डिजाइनहरू हेर्न सक्नुहुन्छ यो छतको यो अगाडिपट्टि र तपाईँले एउटा वाटर हिटर सोलर पनि पाउन सक्नुहुनेछ भने तपाईँले अझै टपमा तपाईँले यो घरमा पानी सप्लाई गर्नको लागि दुईवटा पानीको हिल ट्याङ्क र एउटा वाटर फिल्टर प्रोभाइड गरिएको छ भने टपमा तपाईँले यो एउटा स्टोर रुम तपाईँले पाउन सक्नुहुनेछ। तपाईँले यो घरको तलदेखि माथिसम्मको दृश्य त मैले देखाइसकेको छु। एकदमै बवाल लोकेसनमा रहेको एकदमै स्पेसियस ठुला ठुला उज्याला उज्याला रुमहरू पाउन सक्नुहुनेछ भने अब सर यसको बारेमा बताउनु पर्दाखेरि चाहिँ 3.75 आना क्षेत्रमा बनेको आकर्षक 2.5 तले सही बङ्गलो घर रहेको छ। घरको मूल्य कुरा हुन्छ भने जम्मा टोटल 2 करोड 50 लाखमै तपाईँले यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। 2 करोड 50 लाख भन्ने बित्तिकै नआत्तिनुहोस्, त्यसमा तपाईँलाई अझै चाँडो लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। लोकेसनको कुरा हुन्छ भने काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका अवस्थित माइती नेपालबाट नजिकै र गोकर्ण मन्दिरबाट पनि नजिकको डिस्टेन्समा रहेको यो आकर्षक ब्रान्ड न्यू घर तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो। यदि मन पऱ्यो भने थप जानकारीको लागि सिधै मैले माथि हेर्नुहोस् नम्बर आइसकेको छ, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा राख्नु भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। आफ्नो अमूल्य समय दिएर भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।